कस्तो अंशबन्डा चाहिँ बदर हुँदैन त? हो, यो विषयमा चाहिँ धेरै साथीहरूलाई चाहिँ बुझ्न मन लागेको विषय हो। मानौ आमा बुवा दाजुभाइ बिचमा चाहिँ अंशबन्डा भइरहेको छ भने कति पछाडि चाहिँ फेरि परिवारकै सदस्यहरूबाट चाहिँ यो अंशबन्डा बदर गरी पाऊँ भनेर मुद्दा परिरहेको अवस्था हुन्छ। त्यो अंशबन्डाले चाहिँ त्यो जुन दाजुभाइ आमा बुवा बिचमा भएको जुन अंशबन्डाले चाहिँ मेरो अंश हकमा आघात पुग्यो, त्यो चाहिँ जालसाजीपूर्ण थियो भनेर चाहिँ त्यो अंशबन्डा बदरको मुद्दा पनि कति पछि 8, 9, 10 वर्षपछि पनि मुद्दा परिरहेको अवस्था र त्यसरी मुद्दा परेपछि त्यस्तो अंशबन्डा चाहिँ बदर पनि गरिदिरहेको अवस्था थियो भने अब कसरी चाहिँ हामीले अंशबन्डा गर्दाखेरि चाहिँ त्यस्तो अंशबन्डा बदर नहुने चान्स बढी हुन्छ त वा बदर हुँदैन त भन्ने विषयसँग सम्बन्धित रहेर आजको यो भिडियो मैले बनाइरहेको छु। यदि मानौ आमा बुवा दाजुभाइ बिचमा चाहिँ दाइ भाइ भनौँ न, दाइ भाइ बिचमा चाहिँ अंशबन्डा भइरहेको छ भने कहिलेकाहीँ परिवारमा खटपट हुँदा भाउजूले चाहिँ मुद्दा हाल्छन्। यसरी आमा यो सासू ससुरा देवर अनि मेरो श्रीमान मिलेर चाहिँ मेरो अंश हकलाई चाहिँ मार्ने नियतले चाहिँ अंशबन्डा गरेर उनीहरूलाई राम्रो राम्रो होइन भनौँ न नरम गरम नमिलाइकन चाहिँ यसरी चाहिँ अंशबन्डा जुन गरियो त्यसबाट मेरो अंश हकमा चाहिँ आघात पुग्यो, त्यो अंशबन्डा चाहिँ बदर गरी पाऊँ भनेर चाहिँ भाउजूले मुद्दा हालेर बदर गराइरहेको पनि हामीले कतिपय सुनेको छौँ। त्यस्तै गरेर भाइको बुहारीले पनि मुद्दा हालेर त्यसरी सुन्नमा आइरहेको छ। यो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि अब हामीले अंशबन्डा गर्दै गर्दाखेरि अब विवाहित जुन चाहिँ दाइ भाइ विवाहित भइरहेको अवस्थामा चाहिँ हामीले यो अंशबन्डा गर्दै गर्दाखेरि चाहिँ अंशबन्डाको जुन कागजमा चाहिँ विवाह भइसके पश्चात भाउजूलाई र उमेर पुगेको छोराछोरीहरू, दाईको छोराछोरीहरूलाई पनि त्यो अंशबन्डामा चाहिँ उनीहरूलाई पनि सही छाप गराउनुपर्छ, साथीहरू राख्नुपर्छ भन्ने कुरा कतिपय साथीहरूलाई थाहा हुँदैन। त्यही थाहा नभइसके पश्चात चाहिँ अब पछि अंशबन्डा चाहिँ चारजना बिच गर्यो अनि त्यसपछि आएर चाहिँ दाईको श्रीमती, भाइको श्रीमती, छोराछोरीहरूलाई चाहिँ त्यहाँ राखिएन, अंशबन्डा गर्दाखेरि देखाइएन, सही छाप गराइएन, जसको कारणले गर्दाखेरि चाहिँ अब त्यही भाउजूहरूले, अब त्यही बुहारीहरूले चाहिँ पछि के भन्छ भन्दा हामीलाई थाहा नै थिएन भनेर चाहिँ मुद्दा हालिरहेको हुन्छ। सामान्यतः के हुन्छ भन्दाखेरि एका सगोलमा भएको कामहरू चाहिँ एकअर्कालाई थाहा पाउनुपर्ने भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि यसरी थाहा पाइसकेपछि त्यो थाहा पाएको विषयमा चाहिँ मुद्दा गर्न पाउँदैन भन्ने कुराहरू हुन्छ। हुन त यो कुरा कानुनमै मेन्सन त छैन, तर हामीले चाहिँ प्र्याक्टिसमा यसरी बुझ्नुपर्ने चाहिँ हुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि अंशबन्डा गर्दाखेरि चाहिँ जहिले पनि अब आमा बुवा दाजु जुन दाइ र भाइहरू बिचमा चाहिँ अंशबन्डा गर्दाखेरि चाहिँ यदि मानौ दाइको श्रीमती पनि हुनुहुन्छ भने श्रीमतीलाई पनि त्यो अंशबन्डामा चाहिँ सही छापहरू गराउने र मेरो मन्जुरी छ यो अंशबन्डामा भन्ने। यदि दाइको उमेर पुगेको छोराछोरीहरू छ, भाइको पनि त्यही बुहारी उमेर पुगेको छोराछोरीहरू छ भने त्यो सबैलाई साँचीमा राख्ने अनि सही छापहरू गराउने होइन, अनि यो अंशबन्डामा मेरो मन्जुरी छ भन्ने लिखतहरूमा चाहिँ सही छापहरू गराएको खण्डमा चाहिँ पछिसम्म पनि अब यो अंशबन्डामा जुन दाइ भाइ आमा बुवा होइन त्यो बिचमा चाहिँ भएको अंशबन्डामा चाहिँ उनीहरूले चित्त बुझेन या त मलाई थाहा थिएन भनेर चाहिँ तपाईँलाई चाहिँ मुद्दा हाल्न सक्दैन। यो चाहिँ यो यस्तो किसिमको अंशबन्डामा चाहिँ मुद्दा तपाईँले भनौँ न बदर नहुने किसिमको चाहिँ अंशबन्डा, यो किसिमको अंशबन्डालाई चाहिँ भनिन्छ। अब के हुनसक्छ भन्दाखेरि फेरि यो बुहारीहरूले होइन, अब त्यस्तै गरेर भाउजूहरूले चाहिँ मलाई चाहिँ अब जबरजस्ती मेरो मन्जुरी लियो, जबरजस्ती सही छापहरू गराइयो भनेर भन्न सक्ला। तर यो जबरजस्ती भनेर चाहिँ एकदम आफैले गरेको काम, अब आफै यो मालपोत जस्तो सधिकार निकायमा गएर चाहिँ गरेको सही छापहरूलाई चाहिँ जबरजस्ती गरेको भनेर चाहिँ प्रुफ चाहिँ गर्न सकिँदैन। अब यो यस्तो भनेर मुद्दा गर्ने भए छुट्टै कुरा हो मुद्दा गर्नेको लागि, तर त्यस्तो मुद्दाहरू खासै भनौँ न अब जित्नमा आएको छैन, मैले देखेको छैन। सो अब यसरी अंशबन्डा गर्दाखेरि चाहिँ एकअर्काको मन्जुरी लिएर तपाईँले गर्नुभयो भने चाहिँ पछिसम्मको लागि चाहिँ एकदम सेफ हुन्छ, पछिसम्मको लागि चाहिँ एकदम राम्रो हुन्छ। यसरी मन्जुरी लिएन, साँचीमा चाहिँ राखिएन, अनि त्यसपछि सही छापहरू गराएन भने पछि चाहिँ मुद्दा पर्ने चान्स बढी हुन्छ। यसरी मुद्दा परेपछि बदर हुने चान्स पनि बढी हुन्छ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त।
त्यस्तै गरेर यदि तपाईँको कुनै पर्सनल केही कुरा छ भने चाहिँ मलाई इन्स्टाग्राममा चाहिँ आएर म्यासेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।